अल्छी गरेर बिहान यत्रो घाम आइसक्यो पारीतिर, यो नल उठेको छ, घाँस काटेँ। अब चाहिँ म निस्किनु पर्ने हुन्, हात त कुरै नगर्नु, लास्टै चिसो लाग्यो मलाई। वस्तु चाहिँ यति धेरै छ हाम्रो। ल त डाँडा गाउँको थुम्की छिर्दैछ घाम चाहिँ। राम्रो छ त भात, सुनसान छ है।
माछा। माछा।
त खुट्टा बाँधेर पो राखेको छ यसले त। ला आज दुईजना मात्रै मासु काट्ने।
हजुर।
ल त म त भर्खर आएँ त।
धुमधाम भान्सेको गर्दैछ।
ठिक छ नाना, म त ढिलो भयो। मैले चाहिँ टक्कसँगले मै पनि पारिसकेँ। ए
दुई पाथी मकै ल्याएर।
भर्नु न। गुड मर्निङ, नमस्ते, तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। अनि आयो हजुर एकदम सन्चै आरामै हुनुहुन्छ होला। अनि आफ्टर लङ टाइम तपाईँहरूको सामु एउटा छोटो मिठो भ्लग लिएर आइसकेको छु। धेरै दिन पछाडि गाउँ आयो, यस्तो चिसो छ, यस्तो चिसो छ होइन। म चाहिँ अनि टक्कसँगले यहाँनिर यसरी नल काट्न आएको, चिसोले गर्दा नल पनि अल्छी गरेर बिहान यत्रो घाम आइसक्यो पारीतिर, यो नल उठेको छैन, सबै लडेर ढुट्टो पिठो ढुट्टो पिठो भइरहेको रहेछ। अनि म यो नल काट्न आइरहेको छु। अनि मेरो साथमा छ चिन्टु र मिन्टु, यिनीहरू पनि कता हिँडेको डुली हिँड्दैछ, मेरो पछि पछि झरेको। अनि त्यही हो, धेरै दिन पछाडि भिडियो लिएर आएको छु, भिडियोलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अनि आजको भिडियोमा के हुन्छ कस्तो हुन्छ त्यो त सबै तपाईँहरूले अन्तिम समय थाहा पाइहाल्नुहुन्छ। भिडियोलाई इन्जोय गर्नु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि मिठो कमेन्ट गरिदिनु होला। लङ टाइम पछि भिडियोमा च्यानलमा ब्याक भएको छु, सपोर्ट गरिदिनु होला। टक्कसँगले यत्रो लडेको छ कोदो, यस्तो लडेको छ नल होइन, यो लडेकोलाई उठाउनु चाहिँ सकिएन, यिनीहरूलाई बिउजाउनु नसके पनि काटकुट पारेर थुपारियो। यति घाँस काट्यो, अब चाहिँ म निस्किनु पर्ने हुन्छ। अब घाँस लगेर लगाइदिन्छु अनि त्यसपछि निस्किन्छु। 8:30 हुन लागिसक्यो होला, 8:15 जति भयो होला। अब निस्केर टक्क फेरि अफिस पनि जानुपर्छ। अब यहाँनिर गोठ झार्नुपर्ने, अब भोलि त भ्याइन्छ भ्याइँदैन, लेट चाहिँ के हुन्छ, पर्सितिर गोठ झारिन्छ होला। यहाँ गोठ माथि छ, अहिले चाहिँ सबै नल लडेर यस्तो बिजोग भएको रहेछ। यस्तो चिसो छ नि, यस्तो चिसो छ, हात त कुरै नगर्नु, लास्टै चिसो लाग्यो मलाई चाहिँ। अब घाँस लगेर लगाइदिन्छु। घाम पनि पारी पारी आउँदैछ, निकै ढिलो आउँछ क्या हाम्रोतिर घाम चाहिँ, एकदम ढिलो आउँछ अनि छिटो जान्छ घाम चाहिँ। बिहान 9 बजी घाम आयो भने बेलुका 3 बजी 3:30तिर गइहाल्छ घाम पनि। एकदम जाडो छ साथीहरू हाम्रोतिर, लास्टै जाडो। ए हाम्रोतिर पुरा घामको त एउटा केही नाम निशान देखिनँ, त्यो डाँडाले छल्छ। अलिक पछि माघ 15देखि मात्रै अलिक छिटो घाम आउँछ। गाईले पनि बोलाउनु थाल्यो घाँस चाहियो भनेर। घाम त कहाँ हो कहाँ छ। म निस्किन्छु अब। घाँस पनि लगाइदिइसकेँ। वस्तु चाहिँ यति धेरै छ हाम्रो, हामी घरमा चाहिँ 3जना छौँ जन अहिले घर बस्ने। वस्तु चाहिँ एउटा दुईवटा तिनवटा चार पाँचवटा, माथि दुईवटा सातवटा, दुईवटा भैँसी पाडा र भैँसीले, अनि यो पाँचवटाले गर्दा सातवटा वस्तु छ। यिनीहरूको गोठ अस्ति म उँधो जाने बेलामा सारेर गएको, अहिले सार्ने बेला भइसक्यो, अब भ्याएको छैन, आज भ्याउँदिनँ म, अब टाइम भइसक्यो नि त आजलाई। अब तल झार्ने गोठ भनेर भन्नुहुँदै थियो आमाले। उता पर पनि छ राख्ने ठाउँ चाहिँ, के गर्ने अब के हुन्छ, तल झारिन्छ अथवा त्यहाँ राखिन्छ। घाँस चाहिँ लगाइदिइसकेँ। घाम चाहिँ बल्ल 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 त्यो डाँडा गाउँ छिर्दैछ भर्खर, बल्ल त डाँडा गाउँको थुम्की छिर्दैछ घाम चाहिँ। हाम्रोतिर त 9 बजी मात्रै हो आउने साथीहरू, घाम त लास्टै ढिलो आउँछ। स्कुल जाने बेला भइसकेको नाना बुनु, स्कुल जाने बेला भयो? How fast स्याल्ल हो क्या मजा। हाम्रो त ढोकै बन्द छन्, आमा कता लागे घाँस काट्न लागिनु भयो कि। ल धान ल्याउनु भएको छ मिलमा, अब आज त पिस्न भ्याइँदैन, भरे बेलुका आएर पिस्दिनु पर्ला। कुखुराले चाहिँ सबै धोको दुलो पार्ने भए। यहाँनिर छ हाम्रो मिल चाहिँ। घर आइयो, अब मुखसुख धुनुपर्छ, ब्रस स्रस गर्नुपर्छ टक्कसँगले। हाम्रो घर त्यसरी सुनसान हुन्छ साथीहरू, सुनसान छ है। आमा र म छौँ, एउटा बिरालो छ यहाँ साथी, फेरि यति कराउँछ कि यति कराउँछ, मुसा चाहिँ मार्दैन, यति कराएको कराएकै गर्ने हो यो। घर एकदम सुनसान। आमा घाँस काट्नु जानु भयो भैँसीलाई। यो बिरालोको चाहिँ कामै छैन, ट्याउँ ट्याउँ।
करारै मर्ने भएछ त, मुसा मार्नु छैन हेर, खालि मुसा मार्नु यत्तिकै हो, न्याउ न्याउ न्याउ। के पाक्यो ठुली, के पाकेछ?
उनीहरू पकाइदिएको ढिलो भयो।
गुन्द्रुक।
दाउरा पनि के काटेर
दाउरा लिएर आउनुभएको,
दाउरा भात चाहिरहेको थियो 5 गरेको छु। के भयो भने नि साह्रो पर्छ भात खाएर
त्यत्रो खाना खाइन्छ?
आउनु त
खाइँदैन होला त्यत्रो खाना त। राम्रो छ त भात। खै चम्ची, टक्क खाना खाने भुल लाग्ने लाग्यो। चिसो त धेरै बढेछ। के सिद्रा पकाउनु हो?
माछा
माछा। ल म चाहिँ लागेँ अब। आज कसो जानु हुने कि?
माथि दाउरा लानु पर्ने हालेको भए खोइ काटेको नलानु
ए लानु होला, सोधेर यसो बुझ्नु नि के भन्छ नि।
ल्याउँछ लानु पर्यो। बाँस भात बाँसको भेट भइरहन्छ।
म चाहिँ अब खानासाना खाइयो, अब औषधि खाएर लाग्छु ड्युटीतिर। एकचोटि हामी भरे भेट्छौँ बेलुका फर्केर। ए टक्क 9 बजेर 10 मिनटको घाम भर्खर आइपुग्यो। हाम्रो त्यो चाहिँ 9 बजी मात्रै घाम आउँछ यसरी। त्यहाँ त खुट्टा बाँधेर पो राखेको छ यसले त। ला कल चुडाएर छ हो त,
के हो यो कचौरा छ त, यो त खानै पर्ने हो, उसले त खाइ खान्छ। ऊ के परे
कत्रो कत्रो ठुङ्छ यसले।
यहाँ पनि अघि ठुङ्दैछ।
खोइ ला खुरै निकाल्दैन
ऊ खान आएको के परे खोर्सानी खान आएको तेरो बाजेको क्रिया।
खोर्सानी
अँ त्यसले खोर्सानी त थोरै खाँदैन त्यसले त।
हतार हतार ढोका थुनेर हतार हतार
टुवाक पारेर जाने,
कर्णासँग जानुपर्ने हो,
को कतिखेर आउनुहुन्छ?
टुवाक पारेर जाने।
तर घाँस आउने गर्न
मारी गर्ने ठुङ्छ।
आज दुईजना मात्रै मासु खाने।
हजुर
ल त गाह्रो छ के गर्नु, म ढिलो आइपुगेँ।
होइन त्यस्तो हो नि, अब सबैतिर भ्याउनु पर्यो, सबैतिर भ्याउनु गाह्रो हुन्छ है। अहिले ठन्डा टोलेको त ठाउँमा टक्कै ठुलो गर्दा हुन्छ नि, धेरै ठुलो भयो हौ। गल्किँदा ओर्दा होइन, चबाउनु सक्दैन फेरि, खाला निकै साह्रो।
दाजु म त भर्खर आएँ त, चुलामा भर्खर आइपुग्नुहुँदैछ तपाईँ त। हुन्छ हजुर, म यता भात पाकिसकेको छु यता त।
हामी त धुमधाम भान्सी पो गर्दैछौँ।
ठिक छ दादा, म त ढिलो भयो।
जेठी भाउजू यो सुप हेरिदिन आउनु त। होइन बा कति पुग्दैन।
मैले चाहिँ टक्कसँगले मै पनि पारिसकेँ, देख्नु सक्नुहुन्छ। अर्ग्यानिक घिउ, नुहाउने घिउ टक्क रेडी भयो। ल
हुन जानु पऱ्यो। अब घाँस काट्दैछु म आउने गर्छु, जान्छ नि माथि, त्यसरी आउनु पऱ्यो नि। फेरि कोही पनि छैन त, सानो मान्छेले बोलाइन फेरि आइदियो भन्नुपर्दो रहेछ। है अब यहाँ धान पिन्नु पर्यो, नाति आइपुग्यो नानी।
आउनु बज्यो पिन्नु।
जानु भयो जानु, यो ढिलो हुन्छ फेरि यसलाई। यहाँ भात पनि पकाइदिनु पऱ्यो फेरि माथि, अब ढिलो हुन्छ होला भात
भात हिजोको छैन अलिकति, त्यही भए भइहाल्यो नि।
छ भोलि दिनु के भात छ, जस्ता छ भात के भात दिन्छु।
अँ भइहाल्यो त।
कोदो पनि ल्याउनु भएको बोजू?
मकै दुई पाथी मकै ल्याएर
ए भर्नु न,
मकै
होइन डालोमा लाउनु न धान चाहिँ।
ए यो त दुई पाथी ल्याएको भरेर
त्यो त पर्दैन बोजू, धान चाहिँ डालोमा लाउनु न, म आइहालेँ।
कति जान्छ यसमा?
अर्को निकाल्नु त बोजू। म चाहिँ खाना खाएर टक्क लागेँ अब ड्युटीतिर। यस्तो घाम यता हाम्रो त्यहाँ तरिसकेको छैन, काग पाइसकेछ। जुन पनि घर जानु बिर्स्यो कि के त्यहीँ छ अलपत्रै। ल त्यही हो, भिडियो कस्तो भयो के भयो थाहा छैन। भिडियोलाई अन्त्यसम्म हेरेर माया गरिदिनु भयो, त्यसको लागि thank you. फेरि पनि अर्को भिडियोमा भेट्नेवाला छौँ। तपाईँहरूसँगलाई छुटिराखौँ। See you next vlog. तपाईँहरूको दिन शुभ रहोस्, ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस्, एकदम न्यानो भएर बस्नुहोस्। लास्टै जाडो छ। Thanks for watching. See you next vlog guys.